मिल्नै पर्छ, मिल्न त मिल्न पर्छ भाइ, किनभने जतिसुकै दमकल आए पनि जे आए पनि भन्न हुन्न, बच्चाहरूको मुख हेर्न पर्छ, मिल्न चाहिँ।
होइन मिनाजी, होइन भन्ने भन्नै रहेछ। रवि लामिछानेको त नमिलेर जबकि तिनीहरूको उस्तो भयो भने चाहिँ हामीहरू के चिज हो भन्नु न।
त्यही त हो, हो नि सुनिता, एकदम राइट कुरा गर्यो तिमीले भाइ,
अनि आउनु भएन, आए पो ठोक्ने त, नआएपछि कसरी ठोक्ने त्यो?
एकदम राइट कुरा गर्यो नि सुनिता। हो, उनीहरूको बिचमा मलाई ल्याउन भएन, चाहे पारू सिस्टर, चाहे त्यो साविताले होस्, चाहे देविकाले होस्, चाहे कुमारले होस्, मलाई मेरो बिचमा मलाई ल्याउनु पर्ने आवश्यकता छैन, नल्याउनु बिन्ती, त्यति हो, अरू केही पनि होइन।
त्यही त भनेको।
म त त्यति नै भन्छु। यी मिना अझै कुरा होस्, मलाई लर झाकिदिन्छ ल, यिनीहरू त बोलेको थिएँ, ए भाम्टो फेरि यिनीहरूका फेरि नि ओनियन ला, अनियन ला, हामी मिलाउने हामीले होइन बहिनी, हामीले मिलाउने होइन, जति पनि उसका हामीले किनभने हामीले मिलाउने होइन, जति पनि उसका गेस्टमा गएर बस्छन् नि, झ्यालझ्यालमा गएर बस्छन् नि, उहाँहरूले मिलाउने, हामीले होइन।
सुन्नु न, मिलाउने कुरा गर्ने मान्छे जानु त बल हानेर भगाइदिन्छन् यिनीहरूले।
उहाँहरू न्यायाधीश हो नि त, वकिल हो नि त, नारी एउटा नारी पीडितलाई उहाँहरूले दिनुहुन्छ, हामीले होइन, हामी होइन, हामीले मिलाउनु पर्ने। मलाई त मिलाउने अहिले मैले भने, मैले अहिले मात्र होइन, मैले अहिले मात्रै होइन, म पहिल्यैबाट भन्छु मिलो मिलो मिलो, अहिले पनि म भन्छु, अझै पनि मैले भन्छु मिलेर बस्दा राम्रो। तर उनीहरू मिल्दै मिल्दैन, उनीहरू आफै पोल एक एकलाई आफ्नै बेइज्जत आफैले गरेनन् भन्दा हामीले भन्ने कुरै हुन्न नि त सिस्टर। अनि हो र यो कुरा नछोड्ने, म घरमै हो। ए हो र, अब धेरै भयो भाउजू, अब बिहे गरेर देखाउनु पर्यो। सुन्न र अरूले मिलाएर भन्दैमा उहाँहरू दुवैजना मन मिल्दैन पर्छ भने बाबु नानीलाई लागि भन्नु। अब जान्छ सर यताउता आएर लिएर जानु नि बच्चाहरूलाई भन्ने पनि मैले कुरा सुनिरहेको थिएँ हिजो त्यो टिकटकमा आइरहेको छ। मलाई त्यो सूचनाको घरको प्राइभेसी कुरा, उनीहरूको घरै मिले मिलुन् बाँचे बाँचुन् मलाई मतलब भएन, तर मेरो नाम बिचमा आउन भएन, त्यही हो। यो भरते दाईले नि दुईवटा बुढी पाल्न सक्दैनन् हो, जतिखेर नि आँखा चिम्मा पारेर सुतिरहन्छ। खै पाल्न नसक्ने हो, नसक्ने त उनीहरूको प्राइभेसी कुरा हो कुसुम, तर हामीलाई त केही भन्ने नि, तर मेरो नाम आउन भएन कि, म त त्यही भन्छु बिन्ती।
लागि मात्रै खोल्छन्। अनि उनीहरू हजुरको नाम नलियो भने त कहाँ चल्छ त उनको?
सबै ठाउँमा छ फेरि, मैले यति म फेरि हेर्न जान्दिनँ कि युट्युबमा आउँदो रहेछ क्या फेरि, जति यो युट्युबरहरूले पनि काम पाएनन् है, युट्युबरहरूले आमामामा भ्युज बढाएका छन्, खाएका छन् है आमा।
कुनै चल्दैन उनीहरूको फेरि।
किरण भाइ ए ल
भिडियो किन नबोल्ने? यो इन्टरनेट कसैको हो? बोल्न पाइन्छ इन्टरनेटमा।
पाइनी ए
भरोसामा बोल्दै नबोल्नु, एउटा इन्टरनेटको जमानामा सबसँग बोल्न पाइन्छ।
कसले भनेको जीव के अरे कोही दाइ?
एउटा ऊ ल्याएको छन् त्यो के इभेना हो कि के हो, नाम फ्याँकिने जस्तो लाग्छ मलाई।
होइन, के भएको छ र? न हामी दुइटा एकै ठाउँ बसेर मजा गरेर बसे न हामी के बस्छ बोल्नको लागि होइन? अब
केटीले भने हो।
बोल्न पाए किन नबोल्ने? बोल्नुपर्छ। लाइभमा बोल्ने यस्तै ऊ त्यत्रो होइन, बोल्ने बोल्दा के हुन्छ त? बोल्दैमा के हुन्छ? को बोल्दैन? सबै बोलिरहेको हुन्छ। अब त्यो के हो, त्यो तिमी बोल्न पाएन भनेर हो भरोसँग बोल, तिमी बोल न, आऊ भरोसँग ग्रुपमा जोइन भएर मजाले भिडियो कलमा बोल्न आऊ न।
बिचरा मसँग बिहा गर्नु होइन नगरेपछि उसले के अरे म बिहा गर्छु भनेर होला नि।
म हेर्छु है।
त्यसलाई हेर्नु, यसलाई यसको फोटो अगाडि राख्नु त।
के भरत दाइ, यो काकालाई जानु न माथि।
कसलाई?
काकालाई, यो गिफ्टको यो इमोजी भएको मान्छेलाई।
ऊ त्यो केरा र ऊ भएको हो।
अँ, केराहरू उस भएको।
पैसा कुरा गरेँ म यहाँ होइन दाइ, यहाँ पैसा कुरा दिमाग तातो छ, बौला पागल हुन्छ यहाँ।
पैसा आएको छैन यार यसको पैसा।
ल ल सोनी मलाई दिए त बरु पैसा।
तपाईँलाई किन दिने यार, बिचरा भरत बाबालाई ग्यास किन्न पैसा दिने।
आएकै छैन।
अहिले फेरि युट्युबमा ग्यास किन्न पैसा सोनीले दिने भनेर आयो भने छैन यार।
ए, बिन्दास भाइ बिहान बिहान कसले के बनाउँछ तरकारी?
आइ।
त्यही त नि।
बाहन यार।
नि नानी, हामी त पोखरेली हो नि त। सितिमिति बोल्दै बोल्दैन, बोल्यो भने बिच सिच केही पनि भन्दै दिँदैन।
त्यो त त्यही हो दिदी।
के?
जसले जेसुकै भनेको नि।
गर्ने भन।
यस्तो आइडीलाई फलो नगर्नु ल, बिन्दासीलाई फलो नगर्नु ल साथीहरू। बिन्दास छैन यो।
ठुलो छ कि।
आइडी गएर त्यही भएर।
पुग्छ हौ पुग्छ, के पिर मानेको छ।
ए, आइडी गरेर मान्छे नगए भइ हुने हौ।
त्यो पनि हो हुन त।
फेरि नेपालमा फेरि हजारमा त्यति नहुने रहेछ, हाम्रो त 50मा नि खुल्छ आनन्द।
होइन, भएको मान्छे सबैले फलो गर्दा एकैछिनको लागि त मेरो अप्सन त खुल्थ्यो नि त, लाइभ अप्सन, पछि अनफलो गरेँ।
त्यही सबैले फलो गर्छन्, अनि त्यही मान्छेले मलाई गेस्टमा तान न भने त्यही मान्छेले गेस्टमा तान्दैन, अनि बिन्दासीलाई कसैले उस गर्छन्, फलो गर्छन्, गर्दैन नि। आफ्नो हजारमा पर्दै यो साथीले मलाई फलो गरेको थियो भनेर सम्झिनु पर्छ नि त।
न्यु आइडी। म के सम्झिन्न त नि, मैले सबैभन्दा बढी सम्झिने शेर्नीलाई हो टिकटकमा।
नाटके सम्झिनु पर्दैन। म नि काम गर्दैछु।
आज लुगाहरू धोइसकेँ, अब त्यो उसो गर्नु छ, ज्यान धुनु छ, त्यसपछि अब हिँड्न हुन्छ। मिना आजकल कुमारलाई छोडेको त्यो के अरे म थाहा छैन भाइ, त्यो उतै गएर सोध भाइ। अरूको बारेमा, अरूहरूको बारेमा मलाई सोध्ने काम नगर अरूहरूको बारेमा, किन भन्दाखेरि उहाँहरू पनि लाइभ बस्नुहुन्छ, उतै गएर सोध्नु होला, हामीलाई नसोध्नुहोस् होला, मलाई थाहा छैन। उहाँहरू पनि लाइभ नबसेको भए पो एउटा कुरो, उहाँहरू पनि लाइभ बस्नुहुन्छ, उहाँहरूलाई पनि पर्सनल कुरा उतै उतै गएर गर्नु, हामीलाई नगर्नुहोस् है, हामीलाई थाहा छैन।
खानासाना बनाउनु पर्छ, बल्ल घर सफारी भ्याए।
हो ल ल।
म भरत दाइ, म नि गएको नवीन, ल सबैजना साथीहरूलाई बाई बाई है।
ल ल, नवीन कता गयो हौ? नवीन त खै त यार, बोल्दै न।
तिमीले राम्रो भाग्यमानी।
बस्यो हुन्छ 2-4 दिन।
हो भैरव।
फेरि राम्रो आफ्नो भन्ने त उखानै खाने बाबा।
हो भाइ हो। भयो 8 बजिसक्यो, म पसल खोल्छु, पसलमा गएर अनि कुरा गर्नु।
ए ल।
प्रिया नजाऊ न, तिमी गयो भने त अनि म एक्लो हुन्छु नि।
त्यो छन् वरिपरि सबै।
होइन, वरिपरिको भन्दा पनि तिमी मन परेर आएको हो त म त।
पोखरा नै सबै पोखरेलीहरू।
अनि वरिपरि त अब सबैले घेरे खाने, मलाई त मरे धेरी।
है ल ल, मन त पार्नुपर्छ भाइ, साथी बन्नुपर्छ ल, मन त पार्नुपर्छ है।
खै अब साथी बन्नुपर्छ त भनिहाल्यो, अहिलेसम्म फलो गरे छैनौ तिमी घोप्टे।
अनि मैले तपाईँले फलो गर्दा नै हुन्छ नि तपाईँ।
मोबाइल भएर हो कि ह्याङ भयो, त्यही भएर कति फन्नी ब्रदर।
यहाँ मलाई फलो नि गर्नुभएको छ, मैले सबैलाई फलो ब्याक दिएँ।
रियली म अलवेज फनी हो कि, म फनी पनि हो, सबै थोक के एभ्रिथिङ। तर अर्काको बुढी चाहिँ साह्रै मन पराउँछु नि, फेरि विचार गर्नु।
एभ्रिथिङ चाहिँ नहुनु है। ल मैले फलो गरेको छु ल।
ल thank you, तपाईँको हातलाई धेरै धेरै।
मैले फलो। ए प्रभु, यहाँ बुढाले सुन्लान् फेरि, बिस्तारै गर्नु।
बुढाले सुने पनि के भन्छ, डिभोर्स हान्दिनँ न म यार, खाली छु के।
अहिले यहाँ बुढाले फेरि भोलिपल्ट डिभोर्सले भन्न बेर छैन भाइ, के गर्ने हो?
डिभोर्स मागे दिने हो नि, किन एक बारको दुनियाँ किन डराउने हो र व्यर्थैमा।
भिडियो सिडियो केही रहँदैछ, एउटा माछा बाहेक छ। कहाँको माछा? त्यही पनि त उहाँको माछा होला, माझीकुनाको माछा पो राख्नु त्यस्तो जाबो माछा राख्नु
विनिता पौडेल यति कुरा याद राख्नु, तपाईँको बाउ र आमाले मलाई पाएको होइन, दाइ र भाइ चाहिँ नदिनु, सबै साइनो दिनु, दाइ र भाइको साइनो नदिनु। म भाइ म त मनै पर्दैन दाइ र भाइको साइनो त,
है।
कसम।
आँखा झिम्कै हेर्नु
कति भो कति भो मुखै छोडे आज त अति भो, पछ्यौरी ल्याउ बैना पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन। तपाईँलाई टोइलेटमा बास भोस् 10-12 दिन।
एकदम राम्रो, त्यति भयो जस्तो ल त, कमसेकम त्यति भएको मलाई।
डफाडी I love you. ल अब यस्ता बोली बोल्ने बोल्दै गर्छन् बाबा। कसलाई हो फेरि बाबा माया? ए अँ
पागल।
ल दाइ भन्ने गर, यहाँ तरुनी पटाउन लाग्छु, कान्छी आमा लिने कि नलिने?
सालाहरू बाबा भनेर हैरान गर्छन् यार। अर्को मम्मी, त्यो मम्मीलाई डिभोर्स गर्ने हो, चुप्लाक मासाला धेरै बोल्छस्।
नलागे त्यो बच्चालाई।
त हाँस्ने हो जिउने हो के भर सर
हो।
हो भने अर्का बुढीलाई हेऱ्यो विनिता ढकाल भन्ने रानीलाई चाहिँ ब्लक गरेर लहन्ने यो खातिनी यसलाई। यो काम नरहेछ के अर्का बुढीहरू सबै माया गर्छु बाबा भन्दै आउने, त्यहाँदेखि आफ्नो आफूलाई चाहिँ नाङ्गै पार्ने, त्यसपछि हेर्ने, त्यसपछि अँ भनेर हिँड्ने। यस्ताहरूलाई त पर्खिन्न मैले क्यार्छु।
सानी माया हुन्छ, लिन आउँछु ल। म चाहिँ पोखरा कहिले आउनु त है?
तपाईँले अस्ति भन्नुभयो होइन म पोखरा सरुवा हुँदैछु भनेर।
त्यत्तिकै मान्छेलाई जलाउन भनेको, मान्छेलाई यसो तनाव दिन भनिदिएको हो।
त्यो तनाव त दियो कि, तर मलाई मन नपरेको कुरा के हिजो म एउटा कुरा बोल्न चाहन्थेँ, त्यो उचालेको किन के भनेको म दङ पर्छु है। बुढाबुढीको झगडामा त्यो बाहिरी मान्छेले उचाल्ने किन भाइ? ओइ पारू, बुढाबुढीको झगडामा त्यो मासालाहरूले उचाल्ने हो माथि बसेर, मैले हेरेको थिएँ।
म त्यसलाई भेट त्यही त यार, त्यो मान्छे पागल अनि त्यसलाई मैले राम्रै सोचेको थिएँ है।
अँ त्यो त थुनेको होइन नि त मास होइन, अर्काको विषयमा बोल्ने होइन कि उनीहरू माथि बसेर सुन्ने हो, बुझ्ने हो, हो कि होइन? ए यस्तो गरे अरे, उस्तो गरे अरे, यस्तो अरे त्यो भनेर उचाल्ने होइन नि त मान्छेलाई।
हो नि।
मलाई हिजो चित्त बुझेको थिएन त्यो तपाईँको बुढीको लाइफमा पनि गएको थिएँ म, तानिन, तानेको भए त्यहाँ मैले अच्छा तरिकाले दिन्थेँ एउटा दुईटा शब्दहरू। त मासाललाई जेल फेरि कम परेको हो भनेर भन्थेँ कि।
यो को थियो रे घुर्ने?
अर्चना, त्यो अर्चनालाई झार्दिनँ, direct welcome to good night गरिदिनु।
को?
कतिखेर भन्यो फेरि?
त्यो कमेन्टमा गफाडी भाइ भने हो नि, फेरि विचार गर नि, फेरि गफाडी भाइ त फेरि डेन्जरको हो त,
ए डेन्जर हुनुहुन्छ?
खतरा हो।
ए
होइन होला, म बिहा गरिदिइहाल्छु फेरि।
बिहा भएको छैन, दुइटा नानी छ मेरो त।
के भयो त अनि, मेरो पनि दुइटा छोरा खाकेर लिएर आएर झन् मलाई छोरी चाहिएको, झन् भैँसी किन्दाखेरि पाडी सित्तैमा।
ए ल ल हुन्छ, लिन आउनुहोस् मलाई।
कहाँ आउनु पर्यो भन्नु त?
भन, आइहाल्नु नि फेरि।
अँ कसम आइदिन्छु, तिम्रो भुँडी फुटेर मै मर्न पर्छ आजको रातमा।
अँ बसन्तपुर हौ, बसन्तपुर।
अँ आज मामुहरू जान्थ्यो जानु पर्यो त। मलाई पाल्छस्? राम्री हो कि आमा, गुलाबी ओठा तिम्रो, गाजलो आँखा छ नि, मन पर्यो नाक तिम्रो, के रे मन कोहीले के रे सुँगाको जस्तो नाक तिम्रो, गाला त मार्फाको स्याउ छ नि भन्थ्यो होइन।
अहिले बिरामी बिरामी छु।
यसो गरौँ न त, त्यसो भने म तपाईँलाई म त्यो धेरै त म सक्दिनँ केही भन्न। तपाईँ कोलपुरे आँखा क्या हो, कोलपुरेलाई माथि तान्नु, यो त मेरो दाइ हो, यो मासाला सार्की भए पनि। ए यसो गरौँ, 11 तारिक चाहिँ भेटेर टक्क म यताबाट ऊ लिएर आउँछु कोदोको।
ओए सन्ता हो होइन।
सुन, तँलाई भन्दाखेरि के अरे गफाडीले गफ लागेको जस्तो हुन्छ ल बाउ यहीँ हो पोखरा बजारमा है, ढाँट्दिनँ म। पोखरा बजारमा बस्दाखेरि त्यो कसै कसैले बाजा बजाउँदाखेरि गएर बाजा बजाउँदाखेरि बाउले के भन्थ्यो भने ठोकुरी भन् मासला भनेर पिट्थ्यो के। त्यो अहिले चाहिँ हामीलाई पछुतो भयो, किनभने हामीले त्यति बेला बाजा बजाउन सिकेको भए अहिले काम लाग्थ्यो कि, तर म जान्दैन, सम्हाल्न सक्दैन मासला, अर्कालाई सम्झाउ भन्दै हिँड्छ। हो कि होइन भरत सर भन्नु त?
लर्के बुढा आएन कि लर्के बुढा आयो साले बुढो।
आफ्नो बुढीलाई पहिला घोग्रो फुट्ने गरेर थलो पार्न पहिला,
अर्कालाई भनेर हुन्छ।
बुढीको कुरा गरेर साले साले त सानोमा तिमी सानो जातको सानै सोच हुन्छ क्या, बुढीको कुरा होइन,
होइन जे सोच, ए मेरो सोच सानो जात भए पनि ठुलो जात भए पनि होइन, तैँले मलाई चिनेहास् म कस्तो छु भनेर के छु भनेर।
हिजो कुरा हो।
त मुला पनि त्यो कुरा नगर मसँग।
आज त्यही त भाइ हुन्छ त तँलाई माया
नि तेरो खुट्टा काटेर माछालाई फेरि बागवादीमा बगाइदिन्छु मैले।
लाग्यो यार, डर पो लाग्यो यार।
अस्ति अस्ति मर्छु भन्दै हिँडेको थिइस्, अझैसम्म जिउँदै रहेछस्। म त फेरि तेरै लागि मैले तालु खुइलेको थिएँ, मेरो दाइ मऱ्यो भनेर, तर आडा त जिउँदै रहेछस्।
एउटा केटीको लागि मर्छ मर्छ सोचिस्, एउटा जब केटीको लागि मर्छ सोचिस्, त्यो त नाटक गरिदिएको हो।
ए भरत सर यार, हात काटेर के गरेछ, हात काटेछ र मेरो हात काट्यो, मलाई बुढीले यस्तो भन्यो भन्दै हिँडेको थियो रुँदै।
कुनै दिन त्यस्तो हुन्छ नि त भाइ यार, कुनै दिन होइन हुँदो रहेछ। तँ तेरो बुढीलाई तँ भनेको नामर्द, तँ भनेको नाम के हो एउटा गफाडी म यस्तो तँ भनेको लुङ्गी लगाएर
नामर्द होइन, त्यो भनेको मर्दाले मात्रै गर्छ, नामर्द। सुन सुन दाइ, यता सुन, त्यो भाग्यमानले गर्छ। तँलाई म एउटा कुरो क्लियरली भनिदिन्छु, जहाँ बाहिर भरत सर तपाईँ आफैले सोच्नु, अनि यहाँ यत्रो मान्छे छन्, जुन केटा मान्छे बाहिर चार्छ, त्यो केटा मान्छेले आफ्नो बुढीलाई बाहिर लखड्छ, यति कुरो याद राख्नु।
एउटा बुढीलाई युरोपमा पठाएर बुढीको कमाइ खाने मान्छे भनेको ए साले नामहरू त के सुकेछ
रजाइ गर्न पाउँछ नि त यहाँ आम्पाका, नत्र त भुटानमा जाने यस्तो गर्ने कति गाह्रो हुन्छ। अहिले यहाँ 5वटा केटी लाइनमा छन्, कति ढुक्क छ मलाई।
त हेर, एउटा बुढी आफ्नो बुढीलाई युरोपमा।